दर्शक महानुभावहरू, वाइएनएनमा हार्दिक स्वागत छ। म एचबी ताम्राकार। आज हामीसँग विशाल विष्टजी हुनुहुन्छ, जो अमेरिका बसेर पनि नेपालमै फर्किनु भएको छ। नेपालमा केही गरौँ र उद्यमशीलताको यात्रामा हुनुहुन्छ। पछिल्लो समय धेरै युवाहरूलाई रोजगारी पनि दिइराख्नु भएको छ र म उहाँसँग आज विशेष रूपले कुराकानी गर्न गइरहेको छु। म तपाईँलाई स्वागत गर्न चाहन्छु विशालजी।
हजुर, नमस्ते हजुर, धन्यवाद।
हजुर हजुर विशालजी, अब अलि पछिल्लो समयमा त अब तपाईँलाई थाहै छ, देशमा बेरोजगारिताको दर बढ्दो छ, युवाहरू बाहिरिने क्रम निकै तीव्र गतिले अगाडि बढेको छ होइन?
हजुर। हजुर।
तपाईँ अमेरिकामै बसेको युवा नेपाल फर्किनु भयो, किन?
अब देशमा, आफ्नो देशमा केही गरौँ, आफ्नो देशमा जति आफूले जानेको बुझेको कुराहरू आफ्नो देशमा ल्याएर चाहिँ गर्दा राम्रो हुन्छ जस्तो मलाई फिल भयो।
हजुर,
अनि अब आफ्नो देशलाई अब सबैजना युवाले छोडेर जाँदै गर्दा आफूले आएर केही गर्दाखेरि मान्छेहरूलाई, युवाहरूलाई अलिकति मोटिभेसन हुन्छ भन्ने हिसाबले पनि आफ्नो देशमा लगानी गरौँ भनेर ब्याक टु नेपाल भएको म चाहिँ।
ओके, नेपाल फर्किनु भएन। अब म अलिकति सुरुवाती चरणमा जान चाहन्छु, तपाईँ अमेरिका जाने सोच कसरी बनाउनु भयो त्यो बेला?
जस्तै सबैजना अहिले हाम्रो नेपालमा ट्रेन्ड जस्तो छ, अब युवा अवस्थामा सबैजनाले विदेशै जानुपर्छ भन्ने एउटा मनस्थिति सबैको भइसकेको छ जस्तो त्यो बेलामा मेरो पनि त्यस्तै नै रह्यो।
हजुर,
अब साथीभाइ सबैजना अब बाहिर जानुपर्छ, विदेश जानुपर्छ, अब विदेश भनेको नै सबै हो, अल्टिमेटली गोल भनेको नै विदेश हो भन्ने त्यतिखेरको एउटा चाहना जुन थियो, म पनि त्यही सिलसिलामा सबैजना साथीसँगको कुरामा म पनि विदेश त्यसरी नै जाने एउटा वातावरण बन्यो र म पनि विदेश गएँ।
5 वर्ष अगाडि।
म हजुर 5 वर्ष अगाडि विदेश गएर अनि विदेशमै म स्टुडेन्ट भिजामा गएँ चाहिँ।
कुन भिजामा जानुभयो सर? हजुर।
म चाहिँ अब अमेरिकाको क्यालिफोर्निया राज्यमा स्टुडेन्ट भिजामा चाहिँ मास्टर्स पढ्न गएँ म त्यहाँ चाहिँ।
ओके, भनेपछि मास्टर सघाउनु भयो।
हजुर, मास्टर्स सकेँ।
कति वर्ष, हाराहारी कति वर्ष बस्नुभयो त्यहाँ?
म करिबन करिबन 5.5 वर्ष जति बसेँ।
5.5 वर्ष बस्नु।
हजुर हजुर
र सपनाको देश भन्नुहुन्छ होइन सबैले, कस्तो छ खास अमेरिका?
हजुर हजुर।
अब तपाईँले त फिल महसुस गरेर आउनुभयो।
होइन होइन, एकदम सुध्रेको देश हो। अब मान्छेको सोचाइ, पर्सपेक्टिभहरू, मान्छेको डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट पर्सपेक्टिभ, एकदम राम्रो खालको पर्सपेक्टिभहरू छ। सोचाइ मान्छेप्रति एकदम राम्रो छ, सम्मान छ, ठाउँ एकदम सफा छ, राम्रो छ। अब सुध्रेको देश हो त्यो। अब त्यसमा हुनै भएन, त्यसमा कम्प्रोमाइज देशले।
ओके, होइन परिवार लगाउँ, फ्यामिली उतै सेटल हुनुपर्छ, त्यस्तो आएन मनमा?
त्यो चाहिँ स्टार्टिङदेखि म जब क्यालिफोर्निया राज्यको म ओकल्यान्ड भन्ने सहरमा म त्यहाँ लिङ्कन युनिभर्सिटीमा पढ्दै गर्दा मलाई त्यतिखेरदेखि नै मलाई के थियो भनेपछि देश चाहिँ फर्किनुपर्छ, घर देश चाहिँ फर्किनुपर्छ, मास्टर्स पढेर घर देश फर्किने नै मेरो अल्टिमेटली गोल हो भनेर चाहिँ मैले चाहिँ त्यति बेलै त्यो मनस्थिति बनाएर देशमै के गर्नुपर्छ, सबैजना हामीहरू युवा सबैजना बाहिर आयो भने देशमा गर्ने कसले, देशमा गर्ने युवा पनि चाहियो नि भन्ने मनमा त्यस्तो फिलिङ्सहरू आउँदै गर्दा अनि त्यतिखेर मैले सबै पेरेन्ट्सहरूसँग, आफ्नो आमा बुवाहरूसँग, अब करिबी फ्यामिलीहरूसँग सल्लाह गरेँ, म देश आउन चाहन्छु भनेर।
हजुर। ओके।
अनि उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभयो, ठिकै छ, देशमा आएर केही गर्ने भएपछि ठिकै छ, गर्नुपर्छ, आफ्नो देशमा आउने त्यो पनि राम्रो कुरा भनेर। त्यसपछि मेरो दौरान चाहिँ त्यसपछि लगतै कोभिड पनि भइहाल्यो। अनि कोभिड हुँदा हुँदै म नेपाल फर्किहालेँ।
र अमेरिका सजिलो पनि छैन होइन, सङ्घर्ष गर्नुपर्छ, स्टुडेन्टमा चाहिँ झनै दुःख छ भन्छन् होइन, त्यो अनुभव यसो सेयर गरिदिनु न विशालजी।
हजुर हजुर। होइन, स्टार्टिङ डेजमा मलाई पनि त्यो धेरै अप्ठ्यारो भयो। अब जाँदै गर्दा नयाँ ठाउँ, नयाँ देश, नयाँ मान्छे, नयाँ खाना, नयाँ परिभाषा, सबै कुरा नयाँ नै नौलो भयो।
अप्ठ्यारो भयो।
र त्यो जस्तो सुनिन्थ्यो नि पहिला नेपालमा हुँदाखेरि विदेश गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यहाँ जस्तो पनि काम गर्नुपर्छ, जे पनि काम गर्नुपर्छ, त्यो मध्येमा मैले पनि गर्न पुगेँ। मैले एउटा स्टार्टिङ काम मेरो भनेको एउटा भियतनामिज होटलमा मैले एउटा डिसवासमा काम गरेँ, भाँडा धुनेमा काम गरेँ।
ओके ओके।
अनि त्यसपछि फ्लोर सफा गर्नुपर्ने, अब विभिन्न प्रकारको अब तल्लो लेभलको जब मैले सबै गरेँ। अब त्यो गर्दै गर्दा मनमा एउटा भनौँ न, काम भनेको विदेशमा सानो ठुलो भन्ने कुरा नहुने रहेछ भने त्यो कुरा बुझेँ। कामको सबैको रेस्पेक्ट छ विदेशमा। अब त्यो एक्सपिरियन्स भयो। त्यसपछि गएर अलिक काममा बढुवा भयो र अलि वेटरवाला काम, वेटर पनि काम गरेँ। अनि वेटर काम गर्दै गर्दा पछि चाहिँ अब युपिएसमा पछि चाहिँ अलिअलि राम्रो राम्रो जब पाउँदै गएँ।
होइन, जस्तो विशालजी एउटा हुन्छ नि, यहाँबाट त्यहाँ जाने बित्तिकै प्रायः जसो कि नेपालमा त पढेको युवालाई चाहिँ अलिकति सुटबुटमा चाहिँ सजिन अलिकति त्यो अफिसियल काम टाइपको मात्रै गर्छन् होइन।
हजुर हजुर हजुर
अब त्यो सबै काम बराबर हो, समान हो भन्ने कुरो त अब बाहिर गइसकेपछि मात्रै फिल हुन्छ नि।
हजुर।
जस्तो सुरु सुरुमा चाहिँ एउटा मनमा चाहिँ केही त्यस्तो हुन्छ नि, पीडा फिल भएन, किन आयो होला म यो देशमा?
होइन, मन दुख्यो। अब विदेश जाँदै गर्दा आफ्नो देश छोडेर आफ्नो कम्फर्ट जोनभन्दा बाहिर जाँदा त मान्छेले अफकोर्स गाह्रो अप्ठ्यारो हुने कुरा त स्वाभाविक नै हो, त्यो हुन्छ नै।
हजुर, ओके।
पहिलो हप्ता चाहिँ काम गर्दै गर्दा मेरो पनि त्यो भाँडा धुँदै गर्दा मलाई याद छ, मेरो आँखाबाट आँसु झरिरहेको थियो कि त्यो भाँडाको त्यो जुन त्यो धुँदै गर्दा मेरो आँखाबाट आँसु झरेको मलाई त्यो दिन चाहिँ म जिन्दगीमा कहिले पनि बिर्सिनँ कि। मैले त्यो किन गरेँ भन्दै गर्दा अब त्यो काम गरेपछि केही कुरा आफूलाई भोलि आफूले भन्दै गर्दा पनि आफूले फिल गर्दै गर्दा पनि मैले त्यो काम त गरिसकेँ भनेपछि मलाई कुनै काम पनि अब सानो ठुलो लाग्दैन लाइफमा भन्ने एउटा त्यो चाहिँ मेरो मनमा रह्यो कि। त्यो पहिलो पटक विदेश त्यहाँनिर विदेश गइसकेपछि काम गर्दै गर्दा मलाई पनि गाह्रो चाहिँ भयो।
ओके, मान्छे सबै कामको सम्मान हुन्छ विदेशमा।
हजुर हजुर, कामको सम्मान छ एकदम, कामको रेस्पेक्ट छ।
ओके, नेपाली समाज कस्तो छ त्यहाँ चाहिँ तपाईँलाई नजिकबाट?
नेपाली समाजमा युनिटी थियो, एकता थियो, अब एकता अझै पनि छ, राम्रो छ होइन। अब त्यहाँनिर विभिन्न समाजहरू छ, अब 8-10 वटा समाज छ। म पनि त्यसमा अब एनआरएनको समाजमा म पनि जोडिएको थिएँ, अब हुनेको थिएँ, अब अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै सँगसँगै हुन्थेँ म पनि। जस नेपालीलाई विदेश गएर नेपालीले गाह्रो अप्ठ्यारो भन्ने पहिला जस्तो छैन। अब केही दुःख अप्ठ्यारो पऱ्यो भने नेपाली समाज टेक केयर गरिहाल्छ। अब कसैलाई नेपालले फर्काउनु पऱ्यो भने पनि समाजले उठाएर पैसा जुटाएर नेपाल फर्काउने वातावरण चाहिँ एउटा त्यस्तो समाज छ।
मान्छे एउटा एकता छ होइन, सहकार्य हुन्छ।
हजुर हजुर
र जस्तो तपाईँ नेपाल जाने निर्णय गर्नुभयो, पक्कै पनि त्यहाँ साथीभाइ सर्कलको त सर्कलले पनि केही न केही तपाईँलाई सुझाव दिनुभयो होला नि, नजानुहोस्, नेपालको अवस्था त्यस्तो छ, विडम्बना छ होइन, रोजगारी छैन,
हजुर। होइन, हजुर, छैन।
व्यवसाय गर्नेहरू टाँट पल्टिरहेछन्, यस्तो यो परिस्थितिमा तपाईँ फर्किनु भयो।
हजुर। झन् त्यसो ऊ गर्दा त नेपाल आउँदै गर्दा त नेपालको त्यो टाइमको पीडा भनेको म त्यस्तो बेलामा नेपाल आइपुगेँ कि जब कि मान्छेले कुनै व्यक्तिले पनि एउटा व्यापार गर्नुपर्छ भन्ने सल्लाह दिन्थेन कि।
ओके।
मार्केट यस्तो क्र्यास थियो कि यहाँको मार्केट अब व्यापार गर्नु हुँदैन भन्ने यहाँ त्यस्तो भइसकेको थियो कि। अब अप्ठ्यारो जहाँ पनि सोद्धा व्यापारीहरू डुबेको छ, अप्ठ्यारो छ, लगानी गर्ने वातावरण छैन, मान्छेसँग पर्चेसिङ पावर छैन, ब्याङ्कले धेरै अब हाई इन्ट्रेस्ट लिइरहेछ, अब होइन प्रिमियम एकदम हाई लिइरहेको छ, गाह्रो। अब उता पनि साथीभाइहरूले भन्नुहुन्थ्यो नेपालमा गएर अब सबैलाई मिस गर्छु, कहिलेकाहीँ हाम्रो ग्रुप छ, हामी कुरा पनि गर्छौँ।
नजानु, सबैलाई मिस गरेर आउनु भएको।
र जतिचोटि नेपाल कोही साथीहरू आउनुहुन्छ भने चाहिँ म टिकापुर चाहिँ म मेरो चाहिँ घर सुदूरपश्चिम कैलाली टिकापुर हो।
सामाजिक कार्यमा पनि तपाईँ इन्भल्भ हुनुभयो नि।
हजुर हजुर, मैले अब त्यहाँ बाहिर बस्दै गर्दा नेपालमा विभिन्न सङ्घ संस्थामा अथवा अप्ठ्यारो परेको बेलामा कतै केही न केही मैले गरिरहेको थिएँ। अब त्यो मैले बाहिरी चाहिँ गरेन, तर भित्रभित्रमा चाहिँ मैले सधैँ नै गरिरहेको थिएँ सङ्घ संस्थामा चाहिँ।
भनेपछि नेपाल फर्किसकेपछि तपाईँको जीवनमा एउटा अर्को नयाँ अध्याय सुरु भयो होइन।
हजुर हजुर
अहिले एउटा युवा व्यवसायीको रूपमा चाहिँ आफूलाई परिचित गराउँदै हुनुहुन्छ।
हजुर
अब म सुरु गर्न चाहन्छु, यो जुन केशरी ब्रान्डको पानी छ, यो कस्तो पानी हो?
हजुर हजुर। अब यो स्वतः हामी अब कर्णालीको छेउछाउमा छौँ हामी।
ओके, कर्णालीको, यस, फ्रेस वाटर।
हजुर, हामी कर्णालीको छेउछाउमा छौँ र त्यहाँको पानी अब भनिन्छ नि कर्णालीको पानी अब सबभन्दा शुद्ध राम्रो मिठास पानी भनेर भनिन्छ।
ब्रान्डिङ गर्न सकिएको थिएन।
हजुर हजुर, ब्रान्डिङ गर्न सकिएको थिएन। अब म कर्णालीको छेउमै भएर म कहाँबाट कर्णालीको नदी चाहिँ जम्मा जम्मी 5 देखि 6 किलोमिटरको दौरानमा छ। अनि तर के चाहिँ गर्ने भन्दाखेरि चाहिँ मलाई पनि एउटा मनमा बेसिक कुरा जो मान्छेले डेली कन्ज्युम गरोस्, चाहे जन्मिँदाको एउटा खुसियाली पनमा होस्, चाहे अब भनौँ न मर्दाखेरिको एउटा क्षणमा पनि मान्छेलाई पानी चाहिँ अब
तराईतिर अभाव छ पानीको भनेर सुने कुरा।
पानी चाहिन्छ हजुर होइन। त्यसो भएर चाहिँ मैले बेसिक कुरा अब गर्नुपर्छ, बेसिक मान्छेको दिनचर्यामा चाहिने कुराहरू चाहिँ गर्दै ठिक हुन्छ भनेर मैले पानी स्टार्ट गरेँ। पानी स्टार्ट गर्दै गर्दा पनि अब विशेष गरी मलाई मेरो अग्रजहरूले सहयोग गर्नुभयो, उहाँहरूको आइडिया, उहाँहरूको मैले सुझावहरू, उहाँहरूको सल्लाह लिएर नै मैले अगाडि बढेँ। मेरो पानी गर्नुभन्दा मैले बेसिक 6 महिना जति मैले सुदूरपश्चिममा जति पनि पानी फ्याक्ट्रीहरू छ उहाँहरूसँग भिजिट गरेर के कस्तो छ मार्केट, कठिनाइहरू के के छ, सकिने नसकिने, हजुर सकिने नसकिने, मैले 6 महिना चाहिँ हजुरको घर देशको सुदूरपश्चिममै मैले के छ, मध्यपश्चिम र सुदूरपश्चिममा मैले विभिन्न पानी फ्याक्ट्रीमा गएर कसरी गर्न सकिन्छ, के छ मोडेल, टेक्स्चर के छ, काम गर्ने वातावरण कस्तो छ भनेर मैले सबै बुझेँ।
सबै अध्ययन गर्नुभयो।
त्यसपछि 6 महिना चाहिँ मैले इन्डियामा मसिन ल्याउँदा मसिनरी आइटममा चाहिँ के कसरी गर्ने भनेर मैले इन्डियामा चाहिँ 6 महिना रिसर्च गरेँ। अनि त्यसपछि एउटा फाइनल डिसिसन गरेर चाहिँ ल ठिक छ, पानी गर्दा ठिकै छ, गर्नुपर्छ होइन, बिजनेस चाहिँ गर्नुपर्छ, अब यो लगानी गर्नुपर्छ, मोटिभेसन आफूले त्यसरी नै हुने हो, काम नगरेसम्म
भनेपछि स्वास्थ्यको हिसाबले पनि अत्यन्तै हाइजेनिक होइन?
हजुर।
यो केशरी ब्रान्डको पानी सुदूरपश्चिम र मध्यपश्चिममा मात्रै लिमिट हुन्छ कि बाहिर पनि छ यो अहिले?
होइन, अब स्टार्टिङ छ, स्टार्टिङ गर्दैछु भर्खर, तपाईँको 2 वर्ष, एक डेढ वर्ष, डेढ वर्ष क्रस भयो हामी।
हजुर।
अहिलेसम्मको मार्केटबाट रेस्पोन्स चाहिँ हामी एकदम राम्रो छ। हाम्रो नाम चाहिँ, नामले नाम कमाउन अलिकति सफल नै जस्तो देखिएको छ। अब पछिल्लो चरणमा चाहिँ सेल्स पनि हामी सेटिस्फ्याक्सन छौँ। अब सेल्समा हामी राम्रै गरिरहेको छौँ।
ओके।
अब नेक्स्ट प्रोजेक्ट चाहिँ पानीलाई अपग्रेड गरेर अलिकति विदेशमा ब्रान्डिङ गरेर कसरी लग्न सकिन्छ भनेर त्यो हामी अध्ययनमा छौँ, हामी अध्ययन गर्दैछौँ हामी।
खै जस्तो तपाईँको अध्ययनले चाहिँ जस्तो 1 लिटरको बोतल हुन्छ होइन पानी चाहिँ त्यो प्लास्टिकको, मार्केटमा अहिले चाहिँ कसरी बेचिराख्नु भएको छ, कस्तो छ?
हजुर हजुर हजुर
किनभने पब्लिकले पनि कन्ज्युम गर्ने खालको हुनु पऱ्यो नि होइन?
हजुर। ए पानीमा नो डाउट, मैले पानीमा अहिले लेटेस्ट टेक्नोलोजी, वर्ल्डको जुन लेटेस्ट टेक्नोलोजी छ पानीमा चाहिने फिल्ट्रेसन गर्न जुन जुन तपाईँको लेटेस्ट प्रक्रियाहरू छ, नेपाल सरकारले जुन मापदण्ड राख्नु भएको छ, नेपाल सरकारको मापदण्डलाई नै टेकेर अगाडि बढेर पानीमा चाहिँ शुद्धता, पानीमा शुद्धता, पानी प्रिमियम पानी चाहिँ त्यसरी उत्पादन गरिरहेको छौँ।
ओके। ओके। र अहिले कतिजना जति काम गरिरहनु भएको छ?
अहिले पानी फ्याक्ट्रीमा चाहिँ तपाईँको 16जना छौँ हामी। 16जना युवाहरू हुनुहुन्छ, उहाँहरू महिलाहरू हुनुहुन्छ, 16जना छौँ हामी अहिले, म मिलाएर 17जना छौँ।
ओके, भनेपछि अहिले पुरै नेपाल वितरण गर्नलाई केही समय लाग्छ होइन?
हजुर, अहिले त्यो हामी त्यो अध्ययनमा छौँ अहिले। त्यो कम्पनीबाट भन्दा पनि अब त्यसलाई हामी स्प्रिङ वाटर ल्याउने, अब अलिक पहाडी भेगमा गएर पहाडको पानी नेचुरल स्प्रिङ वाटरलाई कसरी ल्याउन सकिन्छ भनेर हामी अध्ययन गर्दैछौँ।
अध्ययनमा छ।
अब त्यो अध्ययन क्रममा छौँ, अब हेरौँ के हो कस्तो हुन्छ अध्ययनको क्रममा।
र सँगसँगै अर्को यो खप्तड ब्रिकेट उद्योग होइन, के हो यो, कस्तो उद्योग हो?
हजुर, अब त्यसको बेसिकली कुरा गर्नुपर्दा हाम्रो म बिजनेस चाहिँ मेरो बुवा पनि बिजनेस गर्नुहुन्छ। अब उहाँले इँटाभट्टा चलाउनु भयो। अब इँटाभट्टामा सधैँ हजुरको 1देखि 1.5 करोडको कोइला चाहिँ बाहिरबाट इन्डियाबाट इम्पोर्ट गर्नुपर्छ हामीले। अनि त्यो गर्दै गर्दा मलाई त्यो माइन्डमा थिङ्किङहरू भएको थियो कि कसरी के गर्दा हामीले त्यो पैसा भित्र राख्न सक्छौँ नेपालभित्र।
ओके।
अनि रिसर्च गर्दै गर्दा अनि ब्रिकेट भन्ने एउटा जुन कोइलाको एउटा नेक्स्ट फर्म छ, नेक्स्ट फर्म हामीले त्यो ब्रिकेट भन्ने एउटा आउँछ, त्यो म्यानुफ्याक्चर हुन्छ, हामीले जुन म्यानुफ्याक्चर गर्छौँ त्यो चाहिँ हामीले बेसिकली गाउँघरमा जुन कामै नलागेर फालेको हुन्छ जुन धानको त्यो भुसाहरू, अब तपाईँको गाउँमा लाईको पिन्जाइ भन्ने हुन्छ, लाई एउटा तोरीको जुन बोटो हुन्छ त्यो फाले हुन्छ त्यतिकै, त्यो हामीले मार्केटबाट किन्छौँ।
हजुर।
हामीले अब ट्रलीको हिसाबले किन्छौँ, अब धानको भुसा किन्छौँ, अब त्यो उखुको त्यो वेस्टहरू हामी किन्छौँ। त्यसले बनाएर त्यसलाई हामीले सुकाएर त्यसलाई ग्राइन्डिङ गरेर त्यसपछि हामीले कम्प्याक्ट फर्ममा एउटा सानो यत्रो यत्रो हुन्छ तपाईँको कम्प्याक्ट फर्ममा त्यसलाई बनाएर हामी प्रेस गरेर त्यसको मसिनरीले त्यसलाई प्रेस गर्छ, त्यसलाई हामीले मार्केटमा त्यो इन्ट्रोड्युस गरेर मार्केट राम्रो त्यसले राम्रो गरेको छ।
ओके।
हामीले आफूले पनि उत्पादन गर्छौँ, आफूले पनि कन्जम्सन गर्छौँ र मार्केटलाई पनि दिन्छौँ हामीले।
भनेपछि अहिले बचत गर्न चाहिँ केही हदसम्म त्यसले काम गर्यो होइन, इन्डियाबाट चाहिँ ल्याउनु परेन कोइला।
हजुर हजुर, एउटा ठुलो रकम इन्डिया जान्थ्यो। अब हाम्रो एउटा सुदूरपश्चिम भेगमा एउटा कुनै व्यवसायले 1देखि 1.5 करोड रुपियाँ बाहिर पठाउनु भनेको एउटा ठाउँलाई घाटै हो।
हजुर।
हाम्रो एउटा दुई पैसा मेहनत गरेर पैसा इन्डिया पठाउँदा हामीलाई अब त्यो हामीलाई पनि सजिलो लाग्दैन, राम्रो लाग्दैन। अब नेपालमा त्यो इन्भाइरोमेन्ट छैन कोइलाको होइन, त्यही भएर त्यो पैसा घरदेशमै छ, त्यो पैसा घरदेशमै युटिलाइज गर्न पाइरहेछ, त्यो पैसाले किसानलाई दिन सकिरहेछौँ। त्यही पैसा हामीले धानको जसले उत्पादन गर्नुहुन्छ, धान जसले गर्नुहुन्छ, धान फ्याक्ट्रीहरूलाई उहाँहरूलाई दिन सकिरहेछौँ। त्यो हामीलाई खुसी लाग्छ त्यो कुराले।
ब्रिकेट उद्योगमा पनि रोजगारी पाउनु भयो प्रत्यक्ष रूपले।
हजुर हजुर हजुर।
कतिजना हुनुहुन्छ सर त्यहाँ?
त्यहाँ करिबन 10जना हुनुहुन्छ, 9जना चाहिँ हजुरको बेसिक लेबर गर्नुहुन्छ र एकजना अपरेटर मिलाएर 10जना हुनुहुन्छ।
र अब यो जस्तो कतिपय युवाहरू विदेशिने क्रममै छन् अहिले पनि होइन, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
हजुर बेसिकली गर्न सक्ने नेपालमा छ। अब मैले इक्जाम्पल दिनुपर्दा मेरो नजिकै एकजना कृषि गर्नुहुन्छ उहाँले एक वर्ष एक बिघा जमिन उहाँले लिजमा लिएर उहाँले बेसिक हामी जुन डेली रूपमा कन्जम्सन गर्छौँ तरकारीहरू उहाँले त्यो उत्पादन गरेर पछि उहाँसँग मैले कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो कि मैले मनग्गे आम्दानी चाहिँ मलाई भयो, देशमा पनि गर्न सकिने रहेछ।
हजुर।
उहाँ पनि विदेश जानलाई तयार भएको मान्छे। अब एकचोटि होइन देशमा ट्राई गरौँ, कस्तो हुन्छ के हुन्छ, रिजल्ट कस्तो आउँछ, अब गर्न सकिन्छ ठिकै छ, गर्नुपर्छ, र यदि गर्न सकिएन भनेपछि विदेश त छँदैछ।
जस्तो विशालजी, अब यो दुईवटा तपाईँले कम्पनी गर्नुभएको छ, सुरु गर्नुभएको छ होइन, पक्कै पनि लगानी त लाग्यो होला नि यसमा, हाराहारी कतिसम्म लाग्यो भन्न मिल्छ होला?
हजुर। हजुर हजुर। अब बेसिकली पानी फ्याक्ट्रीमा सबै चिज जोड्दाखेरि चाहिँ 3.5 करोडदेखि लगभग लगभग झन्डै झन्डै 3.75 जति लाग्यो।
हजुर।
अनि अब क्रिकेट फ्याक्ट्रीमा तपाईँको लगभग लगभग 1.5 करोड जति लाग्यो।
ओके, भनेपछि अब यो रोजगारी पनि पायो र नेपालमा चाहिँ फर्कौँ भनेर युवाहरूलाई पनि मोटिभेट गर्न चाहनुहुन्छ होइन?
हजुर हजुर। मलाई चाहिँ म आफ्नो ठाउँमा पनि म भन्ने गर्छु युवाहरूलाई, मेरो साथीहरूलाई पनि भन्छु। म साथीहरूलाई धेरैलाई उहाँहरूलाई पनि उहाँहरूसँग कुरा गर्दाखेरि म भन्छु उहाँहरूलाई गर्नुपर्छ, देशमै गर्नुपर्छ, देशमा विभिन्न खालको कामहरू गरेर राम्रो गरेको व्यक्तिहरू धेरै हुनुहुन्छ। अहिले रिसेन्टली नेपालमा जुन सार्क ट्याङ्क आयो हाम्रो नेपालमा, सार्क ट्याङ्कमा पनि त सानैबाट गरेर अहिले धेरै राम्रो गरिसक्नु भएको युवाहरूले पनि त्यहाँ एउटा नेपालमा केही गर्न सकिन्छ भनेर एउटा उदाहरण त उहाँहरूले पनि दिइसक्नु भएको छ।
ओके, अब विशालजी तपाईँ धेरै अगाडि बढिसक्नु भएको छ होइन, जबरजस्त।
हजुर
सुरु सुरुमा त नेपाल आउँदाखेरि मान्छे अलिकति पागल भयो कि अमेरिका जस्तो ठाउँ छोडेर नेपाल आयो, त्यस्तो भन्ने मान्छेहरू थियो कि थिएन वरिपरिको समाजमा?
हजुर। हुन्थ्यो हुन्थ्यो, के त्यस्तो हुन्थ्यो।
काहीँ अलिक कुरा त चल्यो होला नि पक्कै।
अब यस्तो राम्रो देश छोडेर चाहिँ अब यस्तो देशमा जहाँ चाहिँ सरकारले जनतालाई सपोर्ट गर्दैन, मान्छेको माइन्डसेटमा के छ भनेपछि अहिलेको पछिल्लो अवस्थामा सरकारले जनता सरकार चाहिँ जनताको लागि भन्ने एउटा जुन माइन्डसेट छ, अब त्यस्तो राम्रो देश छोडेर यहाँ आउनु।
त्यहाँ धेरै राम्रो सुविधा थियो नि, तपाईँले यही 4-5 करोड त्यहाँ लगानी गरेको भए त धेरै माथि पुगिन्थ्यो नि अझै
हजुर, त्यो गरे त धेरै राम्रो हुन्थ्यो होइन, त्यो विदेशमा।
हुन्थ्यो। तर तपाईँ देशमै के गर्नुपर्छ भन्ने सोच्नु
हजुर हजुर, त्यो विदेशमा त्यो गरेपछि त हजुरको कमाइ नहुने भन्ने कुरै हुँदैन, राम्रो कमाइ हुन्छ अफकोर्स। अब त्यो कुरा मेरो माइन्डमा त्यो कुरा मैले त्यो कुरा त्यो च्याप्टरै डिलिट गरिसकेको थिएँ, किनकि घर देशमै गर्नुपर्छ।
भने देश बनाउनु पर्छ।
सानो स्टार्टिङ चाहिँ मैले आफ्नो मेरो गाउँबाट गर्नुपर्छ, बेसिक मैले गाउँैबाट गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट थियो र मैले गरेँ पनि, म गर्दैछु, अझै पनि गर्दैछु। अब स्टार्टिङ हो मेरो अहिले यो, म काम चाहिँ गर्दैछु। म साथीहरूलाई पनि इन्करेज जहिले पनि गर्छु, बिजनेसमा यसरी गर्दा राम्रो हुन्छ, उसरी गर्दा राम्रो हुन्छ, आउनुपर्छ, गर्नुपर्छ, लगानी गर्न डराउनु हुँदैन। कहिले सक्सेस हुन्छ, कहिले फेलियर हुन्छ। सक्सेस र फेलियरले नै मान्छेलाई अगाडि बढाउने।
ओके विशालजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, अब के भन्न चाहनुहुन्छ?
हजुर
परिवारको त साथ पाउनु भएको छ तपाईँले पक्कै पनि व्यापारमा होइन, सँगसँगै के भन्न चाहनुहुन्छ सबैलाई, देश देश बाहिरका युवाहरूलाई?
हजुर हजुर। होइन, बाहिर गएर सिक्नु राम्रो हो, बाहिर जानुपर्छ, नजाने होइन। बाहिर गएर सिक्ने, बाहिरको प्रगति सिक्ने, बाहिरको नलेज लिने, अब अध्ययन गर्ने, के छ कस्तो छ, बाहिर कसरी काम चल्छ भन्ने कुरा अध्ययन लिने, अध्ययन गर्ने, सिक्ने। र सिकिसकेपछि नेपालमा आएर काम गर्दा चाहे सानो, चाहे स्मल बिजनेस हो, चाहे मिडियम बिजनेस हो, चाहे लार्ज स्केल बिजनेस हो, इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ I don't think कि त्यो नराम्रो हुन्छ भनेर। अलिक कठिनाइ छ नेपालमा काम गर्न, अलिक त गाह्रो छ, अप्ठ्यारो छ अफकोर्स। गभर्मेन्टबाट कहिले अब सपोर्ट हुँदैन, कहिले त्यो रजिस्ट्रेसनको लागि पनि धेरै समस्या छ नेपालमा। मैले भोगेको।
ओके,
अब नेपालमा त्यो दर्ता गर्नु धेरै ठाउँ जानुपर्छ।
धेरै ठाउँ धाउनु पर्यो।
वान विन्डो सिस्टम भएपछि मलाई लाग्छ अब एउटा बिजनेस क्याटेगोरी गरेर स्मल बिजनेसलाई टु विन्डो, दुईवटा झ्यालमा गएर काम हुने, अथवा तिनवटा चारवटा बिजनेस अलिकति लगानी 3-4 करोड अब बेसिक पैसा छुट्याएर अब त्यसरी विन्डो सिस्टम गरेर नेपाल सरकारले गरिदिए भए लगानी गर्ने मान्छेलाई धेरै सजिलो हुन्थ्यो भन्ने मलाई जस्तो लाग्छ।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
व्यापार व्यवसाय अझै फलोस् फुलोस् होइन।
हजुर, धेरै धेरै धन्यवाद, thank you.
र पहिला त विशाल विष्टजीलाई चाहिँ नेपाल फर्किनु भयो।
हजुर
हामीले पहिले एउटा कार्यक्रम सुरु गरेका थियौँ, आओ युवा देश फर्क भन्ने कार्यक्रम होइन, तपाईँ फर्किनु भएको छ एउटा त्यो युवाहरूको भिडमा तपाईँ पनि एउटा उदाहरणीय पात्र।
हजुर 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 हजुर
तपाईँलाई नेपालमा स्वागत, सँगै तपाईँका बिजनेस व्यवसायहरू जति पनि छन् त्यसले एउटा किसिमको राम्रो उचाइ लियोस् भन्न चाहन्छु।
हजुर, Thank you, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब फाइनली तपाईँले पनि समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ अब लास्टमा जाँदा जाँदै एउटा कुरा चाहिँ राख्न मन छ। हामीले देशमा चाहिँ गर्ने वातावरण चाहिँ अहिले लगानी गर्ने वातावरण अथवा काम गर्ने वातावरण बिस्तारै बन्दै गइरहेको छ। जति पनि युवाहरू हुनुहुन्छ, जाने क्रममा हुनुहुन्छ, जो गइसक्नु भएको छ, जो फर्किने क्रममा हुनुहुन्छ, उहाँहरूलाई लगानी गर्ने वातावरण चाहिँ अहिले पक्कै पनि नेपाल सरकारले गरिरहेको छ, राम्रो छ। आउनुपर्छ, गर्नुपर्छ, स्वदेश नै गर्दा राम्रो हुन्छ र स्वदेशमा पैसा चाहिँ स्वदेशमा काम गरे नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ।
हस्, thank you sir.
हस्, thank you.